ल तपाईँलाई बधाई छ।
ल धन्यवाद।
लु सेकेन्डमा आउनुभएको उहाँ हाम्रो दाजु यता फर्स्ट एक नम्बरमा आउनुभयो।
धन्यवाद।
उहाँलाई अनि अब तेस्रोमा उहाँ हुँदैछ। ल तेस्रोमा यता, चौथोमा उता, पाँचौँमा उता भति, छौँमा उता, सातमा, आठमा, अझै नौमा, अझै टिका बुढो छैन। अनि अझै टिका बुढो छैन खोइ त कहाँ गयो? लु टोलीहरू यत्रो आइसक्यो र पनि खोइ। ओहो यो म त यति सबै एउटै टोली हो भनेर खुसी भएको त खोइ अझै मान्छे हाम्रो मान्छे पो छैन। ओ टिका दाजु, ए तेरी भोलि पो रहेछ।
एक स्टेप माथि गएर बिसाउन त अब फेरि।
कि लागौँ होला। उहाँहरूको कतिजना हुनुहुन्छ त जम्मा? 8जना छौँ भन्नुहुँदै थियो मलाई। जम्मा त 8जना छौँ, छिटो हामी त यहाँ गर्नुहुँदै थियो मलाई। ए दाजुले मलाई त दाजु, ए दाजु पक्नुहोस् मलाई ढाँट्ने।
छिटो आउनु पर्यो, हाम्रो भाइ आत्तिसक्नु भइसक्यो।
नामै तोक्नु न त ढिलो गर्ने मान्छेलाई चाहिँ छिटो, स्पेसली हाम्रो टिका दाजुलाई भन्नुहोस् त।
हो टिका दाजु नामै तोक्नु पर्ने भयो त यहाँनिर।
के हो यो भन्नु त?
साउने झुसल किरा ल है।
लगाइदिनु त।
अघि मेरो ढाडमा
फेरि लगाइदिनु आउँदैन।
छोपेको अनि ढाड।
होइन
गाडीमा छोडेर जानुपर्छ, छिटो आउनु।
जो अगुवा ऊ चाहिँ बाटो अगुवा भनेको यही हो। हेर्नु त
ल अगुवाले बाटो हक्नु भयो।
म बाटो कसरी अगुवा?
पछाडि पछाडि हक्दै आउनु होला नि।
एक नम्बरमा जो चाहिँ आउँछ भनेर आश गरौँ, ऊ लास्टमा भनेको यही हो।
बब्बाल आइपुग्यो है।
लु सबैजनालाई सेवा नमस्कार भन्दै लु
ठिक छ नामी एन्जोय गरौँ।
ल तपाईँको टोली 8जना गर्नु देखाउनु। ल
के छ?
5जना।
नकराउनु न यहाँ। यस्तरी तपाईँ यहाँनिर जुलुस गर्न आउनु भएको कि यहाँनिर के खालको तपाईँ
अर्को सामानको बाटो 5-7
यहाँ सुन्नु, आज यहाँनिर
पक्रेर लगेको छ यो बाटो बनाउने मान्छेलाई। बाटो बिग्रो भने कसले बनाउँछ?
चुपचाप बस्नु न। कसले बनाउँछ? यहाँको स्थानीय जनताले बाटो कसरी बनाइरहेको छ भनेर मेरो दोस्रो भ्लगमा बबाल आउँदैछ हो कि न मामा भन्नुहोस् त?
एकदम।
दोस्रो भ्लगमा यहाँको स्थानीय जनताले यो बाटो कसरी निर्माण गरिरहनु भएको छ, पछाडि श्रमदान कसरी गरिरहनु भएको छ, कति दुःख छ उनीहरूलाई भन्ने कुरा चाहिँ तपाईँहरूले यहाँ दोस्रो भिडियोमा आउँदैछ, तपाईँहरूले हेर्नुपर्ने हुन्छ। त्यसरी गर्नु, तपाईँ यहाँ हिँडेर यति सजिलो बाटोमा कराउनु त्यसरी पाउनुहुन्न, बुझ्नुभयो? बरु तपाईँको बेइज्जत गर्दछु म है, तपाईँलाई फटा दाजु त्यतिकै कराउने भन्दै हाम्रो 11 जनाको टोली फाइनली मिटअप हुँदै हाम्रो यात्रा चाहिँ अब
अनि खोर्सानी भ्लगको मालिक सुरज राईको के छ आजको प्लानिङ के छ? आज कतिसम्म हामी कहाँसम्म गइन्छ आज?
आज हामी जुन चाहिँ धरान बिचमा रहेको चिन्डे डाँडा एउटा डाँडा छ, जुन डाँडामा चाहिँ धरानका मेयरज्यूले चाहिँ चुम्नीमा पारुहाङ स्मृति बनाउनु पनि त्यहाँनिर जोस भइसकेको छ। त्यसै ठाउँमा आज हामी जान्छ र त्यहाँको लोकेसन, त्यहाँको वातावरण र त्यहाँको के कस्तो ठाउँहरू छ र कस्तो मानिसहरू बस्छन् र त्यहाँको के के उत्पादन हुन्छ र त्यहाँको हर चिजलाई चाहिँ हामी समेटेर तपाईँहरूमा भिडियोमा ल्याउने कोसिस गर्दै तपाईँहरू पनि आउनुहोला भन्दै झुस्लेको विशेषज्ञ त हाम्रो पारस किराँती इटहरी 2 शान्तिनगरको स्थानीयवासी हुनुहुन्छ। आज चाहिँ
घन्टा त रहेछ।
हो हामी झुस्लेको विशेषज्ञ कि के अरे तपाईँ? आया गाई चरोलेमा के फिकर मान्छौ नि लैला पैसा छ बेगमा।
यहाँ मान्छे चढ्ने बेला भइसकेको छ। पैसा छ ब्यागमा भन्नु नि, ब्यागमा डल्लै बोक्नुपर्छ। यो सब पैसा नि हो भाइ।
हट अबि यो त मेरो त हिरा सुन गहना मोती के के।
ल है, त्यसो भए आज भाइलाई छोडिँदैन।
ल गाइस, हामी चाहिँ यसरी नै इन्टरटेन गर्दै है फाइनल्ली हाम्रो चाहिँ अब जम्बु टोलीसँग मिठो भइसक्यो। मिठो भएर अगाडि हामी जाँदैछौँ। यस्तै रहेछ मायालुलाई मायामा लै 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 लै। के गर्छ भाउजू? होइन भाउजू, के साह्रो विरक्तमा हिँड्नु थाल्नु भयो अब फेरि? त्यति साह्रो नगर्नु न, विरक्त नलाग्नु न।
उकालो छ हेर्नु न, यहाँ स्यालाक्कै भइसक्यो।
घाम र उकालोले अनि
दाजु भाउजू यहाँनिर एक्लै विरक्त, छिटो आउनु।
मैले माया मारिदिएको अब दाजुलाई।
हेर्न किन त्यति साह्रो साटा साट गर्नु भने कि के हो आज?
ए अब त्यसो त गर्नु हुँदैन फेरि।
भरे फुल अर्कोलाई दिँदा अर्कोलाई पऱ्यो भने छैन। आया गाइस यहाँ त बेजोक रमाइलो पो हुन्छ त। ल ल टेन्सन नगर्नु न।
गर्ने मान्छे
साह्रै गर्मी भयो गाइस, तपाईँहरूको लागि यसरी भिडियो बनाइरहेको छु नि दिजु। एकदम हामी इटहरी 2 शान्तिनगर हो, सबै हामी दुईकै हो।
तपाईँहरू चाहिँ कहाँ हो? दुई रहेछ त, हामी दुई नै हो त। भाइको नाम चाहिँ?
मेरो नाम चाहिँ सुरज राई हो।
मेरो चाहिँ दिलबहादुर लिम्बू, डम्फु चोक।
ए तपाईँको बसाइ चाहिँ भुचुरतिर कि चाहिँ?
होइन, डम्फु चोक।
ए यहाँ चाहिँ तल गाउँ चाहिँ कता हो तपाईँको?
ए तल रहेछ नि त तपाईँको डम्फु चोकको चाहिँ तल। मेरो राकेश गुरुङ।
मेरो म जन्मेको त केराबारी हो।
ए त्यही मोरङमा जन्मिनु भएको?
केराबारीदेखि इटरदेखि अब बुवाहरू त हाम्रो
ए उहाँहरूसँग चाहिँ चिनजान कसरी भयो तपाईँहरूको चाहिँ?
लुगा त पहिलादेखि नै अफगान
ए छिमेकी नै हो कि कसो तपाईँहरू?
परतिर हो।
ए
उहाँले घर बनाउँदाखेरि मेरो छेउमै बस्नु भएको थियो क्या पहिला।
ए
जस मैले नै किनाइदिएको जग्गा हो उहाँलाई कारोबार गर्दाखेरि होइन, यो बनाउनु भएको थियो पहिलादेखि।
ए हजुर हजुर। यस्तो क्षेत्रमा पनि तपाईँ काम गर्नुहुन्छ? ए
त्यही क्षेत्रमै बसिएको छ, अहिलेसम्म बाँचिएको छ होइन।
राम्रो छ त्यो क्षेत्र।
ठिकै छ।
ल ल ल छाता टोलीहरूले हिँड्नुहोस्, हाम्रो त छाता छैन, छाता ल्याइदिने मान्छे छैन।
हुनेसँग नाता छैन है, गाह्रो छ।
भाउजू गाह्रो छ मलाई त। ल तपाईँहरू त
पानी पऱ्यो पानी पऱ्यो छाता छैन है, छाता हुनेसँग मेरो नाता छैन है।
ल अब त यति भनेपछि दिनु भने दिजूले त पुरै।
विशु भनेको त को पो हो? नाम त सुनेको।
विशु यहाँ विशु राईचोकको, ए उता अरे शिवचोक होला, विशु धनराई होइन त?
के अरे नेपाली काङ्ग्रेसको
अस्ति पनि उठ्नु भएको थियो त, भुल्के चोकै भन्दा हुन्छ।
भनेपछि त्यो
म चाहिँ फेरि टिका दाईको फेरि आफ्नै भाइ जस्तै हो, दाजुभाइ हो हामी चाहिँ।
हाम्रो गीता छ नि बहिनी गीता राई।
हजुर भन्नुहोस् न, खै कहाँको हो फेरि? अलिक ल गाइस, हाम्रो चाहिँ एकअर्कालाई चिनजान गर्दै, जुन चाहिँ अघिको हाम्रो तल र माथिको दुई टोली हुनुहुन्थ्यो, चिनजान गर्दै एकअर्कालाई जे होस् अगाडि बढ्दैछौँ। अब धेरै पनि छैन, अब केही समयपछि हाम्रो यात्रासम्म चाहिँ हामी पुग्दैछौँ। यतिको हाइकिङ चाहिँ लाइफमा फर्स्ट टाइम। यो 12 बजे 1 बजेको हाइकिङ गराउने हाम्रो मेन प्रोड्युसर के भन्छ नि, आजको हाम्रो यो कार्यक्रमको मेन म्यानेजर 12 बजे हिँडिरहनु भएको छ उहाँले हामीलाई हाइकिङ। यस हाम्रो म्यानेजर टिका धन राई इटहरी 2 तल हाम्रो टोलमा बस्नुहुन्छ। नाम बेगर त अनि मजै आउँदैन नि। ल गाइज, अब
गाइजहरू।
तेस्रो भ्लग पनि मेरो सायद तपाईँहरूलाई धेरै लामो भइसक्यो। अब यो भ्लगलाई पनि म तपाईँहरूलाई यहीँसम्म स्थगित गर्दै अब फेरि बाँकी भ्लग चाहिँ म चौथो भ्लगमा ल्याउँदै अहिलेको भिडियो चाहिँ म तपाईँहरूको लागि यहीँ समापन गर्दै फेरि अब बाँकी दृश्य चाहिँ म तपाईँहरूको लागि फोर्थ भ्लगमा ल्याउँदै अहिलेको लागि चाहिँ bye bye, see you next video है गाइज। ल।